राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, ज्योतिषका विभिन्न भावहरूको चर्चा गर्ने सिलसिला हाम्रो चलिरहेको छ र मैले पछिल्ला भिडियोमा यहाँहरूलाई लग्नदेखि लिएर नवम भावसम्म का चाहिँ भावको परिचय मैले अब संक्षिप्त रूपमा दिइसकेको छु। अब आज कुरा गरौँ दशम भावकोबाट हामीले के के कुराहरूको विचार गर्नुपर्दछ र दशम भाव हाम्रा लागि कतिको महत्त्वपूर्ण छ त्यसको बारेमा केही चर्चा गरौँ। अब दशम भाव हाम्रो कर्मको भाव हो, आजीविकाको भाव हो, भाग्यद्वारा जोडेको धनको भाव हो, सञ्चित धनको भाव हो। अब उचाइ तथा शिखरको स्थान हो, हैन, कहाँसम्म पुग्ने, कति माथि चढ्ने संसारमा चाहिँ, हैन, अब व्यक्तिले जीवनमा कति सफलता पाउने भन्ने कुरा विषयलाई चाहिँ आकलन गर्ने भाव हो। पिताको भाव हो, पिताको भूमिका र बुढेसकालमा गएर बाबा आमालाई सुख कति कटाउने त्यसको पनि विचार गर्ने भाव हो। विशेष गरेर कर्मले नै मान हुने भएको हुनाले मान सम्मानको पनि भाव हो यो। अब हामीले जस्तो कर्म गरिन्छ, हैन, त्यसै अनुसारको चाहिँ समाजमा हाम्रो एउटा चाहिँ प्रतिष्ठा रेपुटेसन बन्ने हुन्छ। तसर्थ कर्मको मान सम्मानको भाव हो। अब राज्य सरकार, राजा, सरकारी नोकरी, व्यवसाय, पत्नीको सुख। अब सप्तमबाट चतुर्थ हुनाले पत्नीको सुख भाव हो। अब हामीले राम्रो कर्म गरेर मेहनत गरे पत्नीले सुख पाउने हो। सुखको पनि सुख, हैन, अब पत्नीको सुख, अब आमाको पनि अब परिपूर्णताको भाव हो यो। अब जीवनमा जोडेको सम्पत्तिको पूर्ण पार लगाउने अथवा नलगाउने त्यसको पनि विचार गर्ने भाव हो। नोकरीमा राम्रो हुने नराम्रो हुने, हैन, अथवा सरुवा भइरहने, पोस्टिङ, हैन, स्थानान्तरण इत्यादिको पनि विचार गर्नुपर्ने भाव हामीले यहीँबाट गरिन्छ दशम भावबाट। अब दशम भावको मालिक र दशम भावमा बसेका ग्रहको आधारमा आजीविका अथवा व्यवसायको निर्धारण गर्नुपर्दछ। तर पनि अब कसै कसैको चाहिँ आजीविकाको व्यवसायको निर्धारण अलिकति गहिराई रूपले गर्न पर्यो भनेदेखि कारकांश कुण्डली निकालेर त्यसबाट चाहिँ हामीले सही तरिकाले आकलन गर्न सकिन्छ। अनि त्यसै गरेर नवमांश कुण्डली र चन्द्र कुण्डलाई पनि प्रधानता दिनुपर्ने हुन्छ, खास गरेर आजीविकाको विषयमा। लग्न कुण्डलीलाई मात्रै ध्यान दिने पनि होइन, तर ओभरअल कुरामा चाहिँ लग्न कुण्डलीबाटै हामीले हेर्नुपर्ने हुन्छ। तसर्थ अब नक्षत्र र राशि स्वामीको आधारमा पनि सठिक विवेचना गर्न सकिन्छ, कुन हैन, कुन क्षेत्रमा जाने अथवा कुन विषयमा चाहिँ हामीले अब कुन फिल्डमा हामीले काम गर्दाखेरि राम्रो सफल भइएला भन्ने विषयमा। अब साझेदारीको व्यवसाय गर्ने भाव पनि यही हो। साझेदारीको व्यवसाय गर्दाखेरि हामीले यही भावलाई विचार गर्नुपर्ने हुन्छ। अब केन्द्र हुनाले अब केन्द्राधिपति दोष लाग्ने नलाग्ने पनि यहीँबाट हेर्नुपर्ने हुन्छ। अब नोकरीमा सफलता, प्रतिस्पर्धामा, हैन, अब कम्पिटिसनमा सफलता, हैन, छैटौँ भावबाट हामीले कम्पिटिसन हेरिन्छ, त्यसको सफलता हेर्ने, हैन, घाटा हुन्छ अथवा लाभ होला, फाइदा होला, ती कुराहरूको विवेचना पनि हामीले दशम भावबाटै गर्नुपर्ने हुन्छ। अब छैटौँ भावबाट कर्मको, अब छैटौँ भावबाट चाहिँ हामीले प्रतिस्पर्धा हेरिन्छ। अब हामीले छैटौँ भावबाट हामीले कम्पिटिसन हेरिन्छ र दशम भावबाट गन्दै जाँदाखेरि छैटौँ भाव नवम हुन जान्छ। दशमको भाग्य प्रतिस्पर्धाको भाग्य हुनाले त्यसको प्रतिफल हामीलाई अब भाग्यको रूपमा कति पाइन्छ भनेर यसरी पनि हेर्नुपर्ने हुन्छ। भावात भावामको सिद्धान्तलाई अगाडि सारेर सङ्घर्ष र मेहनतले नै कर्म गरेर भाग्यको निर्माण गर्ने हो, भाग्य जगाउने हो। तसर्थ छैटौँ पनि बलवान हुनुपर्छ यदि दशम भावको पुरै फल हामीले लिने हो भनेदेखि, हैन, सोही अनुसार फल दिन्छ। अब नत्र नोकरी अथवा व्यवसायमा चाहिँ घाटा पनि हुने हुन्छ। अब यहाँ जस्ता ग्रह बसेका छन् त्यसै अनुसार फल दिने हुन्छन्। कारक ग्रह यहाँ धेरै हुन्छन्, जस्तै सूर्य, शनि, हैन, जस्ता ग्रहको बल पनि हेर्नुपर्ने हुन्छ। अब यहाँ सूर्य मङ्गल भएदेखि प्रशासनिक सेवा, हैन, लोकसेवा आयोग अथवा चाहिँ सरकारी नोकरीमा तिरै जाने बढी हुन्छ। अब मङ्गल भएदेखि सेना पुलिसतिर, रक्षा विभागतिर, हैन, उनीहरूलाई बढी आफ्नो चाहिँ कर्मको प्रतिफल त्यता गएर पाइएला। तर 4-5 मात्रै, 4-5 लिएर बल लिएर बसेको छ दशमेश यदि भनेदेखि चाहिँ त्यस्ता व्यक्तिले आफ्नै कर्मले चाहिँ संसारमा कीर्ति, वैभव, यश, हैन, प्रतिष्ठा, मान सम्मान, ख्याति प्राप्त गर्ने हुन्छन्। 4-5 बल पाउनु भनेको चाहिँ एकदम राम्रो हो षड्बल मध्ये, त्यसको पनि विचार गर्नुपर्ने हुन्छ। अब दशम भावमा बुध भएदेखि व्यापार, हैन, अब पोलिसी बेच्ने, नेटवर्क, हैन, नेटवर्क मार्केटिङको व्यवसाय, सेयर मार्केट इत्यादि, स्टक ट्रेडिङहरू, हैन, अनि त्यसै गरेर अब मसिनरी भए, हैन, खास गरी अब मोबाइल, ल्यापटप, ग्याजेटहरू, हैन, सम्बन्धी कार्य गर्ने हुन्छन्। अब गुरु यदि अब दशममा गएर बसेका छन् भनेदेखि प्रोफेसर आध्यात्मिक गुरु पनि हुन सक्छन्, लेक्चरार हुन सक्छन् हैन, अब शिक्षक धर्मोपदेशक हुन सक्छन्, काउन्सिलर हुन सक्छन्, मोटिभेसनल स्पिकर हुन सक्छन् हैन, ज्ञान बाँड्ने, लेख्ने हैन। अब लेखकको लागि चाहिँ शुक्र पनि बलियो हुनुपर्छ। शुक्र भएदेखि भोग सम्पत्ति, कला, आर्ट हैन, अब डिजाइनहरू तयार गर्ने, फेसन डिजाइनिङहरू भए हैन, अब कला अभिनयतिर त्यतातिर चाहिँ बढी चाहिँ अब ब्युटिसियन भए हैन, त्यतातिर चाहिँ बढी सफलता पाइने हुन्छ, चमक दमकतिर अथवा सोसल मिडिया हैन, बुधको पनि हेर्नुपर्छ त्यसको लागि। अब शनि भएदेखि इन्जिनियरिङ हैन, मेकानिकल हार्डवेयर यस्ता चिजहरूमा, चन्द्रमा भएदेखि सफ्टवेयर हैन, अब लिक्विड फर्मको व्यवसाय हैन, दुध पानीको कारोबार यस्तामा। अब त्यसमा चाहिँ आमाको आशीर्वाद पनि मिसिएको हुन्छ फेरि चन्द्रमाको लागि चाहिँ हैन, पानीसँग जोडिएको व्यवसाय इत्यादिबाट चाहिँ धन आर्जन हुने हुन्छ। अब दशम भाव हाम्रा लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण भाव छ, किनकि समाजमा मान बढाइ इज्जत दिलाउने भाव नै यही हो। अब जागिरै नभए अहिलेको जमानामा विवाह गर्न पनि गाह्रो हुन्छ, छोरा खास गरेर छोरा मान्छेलाई। एउटा पेसा र जागिर त्यसबाट चाहिँ अब नभएदेखि हैन, अब जीवनमा चाहिँ सुख सुविधादेखि लिएर सम्पूर्ण स्रोत साधन जुटाउने भाव यो हो। किनभने दशम भावदेखि सप्तम भाव, सातौँ दृष्टि हैन, अब चतुर्थ, अब दशमको परिपूर्णता चाहिँ चतुर्थमा गएर हुन्छ। अब हामीले चाहिँ जागिर धन सम्पत्ति हैन, अब व्यापार व्यवसाय इत्यादिबाट राम्रोसँग धन आर्जन गऱ्यौँ भनेदेखि चाहिँ घरमा लग्जरी हैन, ब्रान्डेड राम्रो घर पनि होला र त्यसै अनुसारको सुख पनि हामीले प्राप्त गर्न सकिएला। त्यही भएर दशमको परिपूर्णताको भावलाई हामीले चतुर्थ भावलाई हेरिन्छ, अथवा चतुर्थको परिपूर्णताको भाव दशम हो, चतुर्थलाई पुरा गराउने दशम भावले है। अब बेरोजगार भएदेखि अब संसारमा फेरि हैन समाजमा विभिन्न किसिमका चाहिँ तनावहरू बेहोर्न पर्ने हैन, चरित्रको पनि ख्याल गर्नुपर्ने हुन्छ। अब चरित्र पतन हुँदै जाने हुन्छ। अब यदि अब घरमा यतिकै बसिएको छ, काम पाइएन, तनाव बढी हुन्छ, यता अप्लाई गरौँ नोकरी छैन, उता अप्लाई गरौँ नोकरी छैन हैन। अब विदेश जाऊँ भनेदेखि अब सबैका लागि विदेश पनि हैन, अब फाप्ने नफाप्ने हुन्छ, सबैलाई विदेशमा गएर राम्रो हुने पनि होइन। तसर्थ दशम भाव र भावेशलाई राम्रोसँग चाहिँ बुझ्न जरुरी छ र त्यसले राम्रो बल पायो भनेदेखि बल्ल समाजमा चाहिँ अलिकति चाहिँ इज्जत मान सम्मान प्रतिष्ठाको साथमा चाहिँ पाएर अनि त्यहाँबाट चाहिँ जीवनलाई सुखमय र आनन्दमय बनाउन बस्न सकिन्छ। अब कुरा गरौँ दशम भावको मालिक यदि लग्नदेखि लिएर द्वादश भावसम्म कहाँ कहाँ बस्दाखेरि मोटामोटी कस्तो खालको फल पाइन्छ भनेर त्यसको चर्चा गरौँ। सबैभन्दा पहिला यदि दशम भावको मालिक गएर लग्नमा बसेको छ भनेदेखि त्यस्तो व्यक्ति अत्यन्त समाजमा चाहिँ राम्रो प्रतिष्ठा पाउने र आफ्ना बाउ बाजेको नामलाई चाहिँ अगाडि बढाउने, उनीहरूको मान सम्मानमा अझै सुनमा सुगन्ध भर्ने काम त्यस्ता जातकले गर्दछन् र कतिपय अवस्थामा चाहिँ बाबाहरूको भन्दा पनि उनको सम्मान समाजमा ठुलो हुने हुन्छ। र सधैँभरि कर्मको मालिक गएर लग्नमा बसेको हुनाले, शरीरमा बसेको हुनाले त्यस्ता मान्छेहरू प्राय चाहिँ कर्मशील हुन्छन्, कर्मवादको सिद्धान्तमा नै आफ्नो जीवनलाई चलाउने हुन्छन् र कर्म गर्नमा सधैँभरि प्रेरित भइरहने हुन्छन्। यदि कथम कदाचित अब दशम भावको मालिक र लग्नको मालिकले घर साटासाट गरेर हैन आफ्नो आफ्नो भाव चेन्ज गरेर बसेका छन् भनेदेखि त त्यो चाहिँ अब त्यस्ता मान्छेले समाजमा एउटा ठुलो चाहिँ पद मान सम्मान पाएर त्यहाँबाट जीवन बिताउने हुन्छ। अत्यन्त राम्रो मानिन्छ यसलाई। आफ्नो कुलको मान मर्यादालाई कायम राखेर अनि त्यसपछि चाहिँ एउटा कुलको बत्तीसहरू भएर त्यस्ता मान्छेले समाजमा एउटा चाहिँ राम्रो सन्देश दिएका हुन्छन् र यस्ता मान्छेको व्यवहारको अनुकरण अरू धेरै मान्छेले गर्ने हुन्छन्, राम्रो पद प्रतिष्ठा पाउने हुन्छन्। यसै गरेर यदि दशम भावको मालिक गएर द्वितीय भावमा बसेको छ भने पनि यस्ता व्यक्तिले जीवनमा टन्न धन पैसा कमाउने, घर जग्गा गाडी हैन सम्पत्ति, परिवारका लागि पनि धेरै धन खर्च गर्ने, धनको सदुपयोग गर्ने र आफ्ना निजत्व बन्धुबान्धव हैन इष्टमित्र परिवारहरूका लागि चाहिँ खुलेर सहयोग गर्ने भावना बढी हुन्छ र जीवनमा चाहिँ अब धन सम्पत्तिको मामिलामा चाहिँ राम्रै स्थितिमा चाहिँ पुग्ने हुन्छन् यदि दशमको मालिक द्वितीय भावमा छ भनेदेखि। र यदि दशम भावको मालिक तृतीय भावमा गएर बसेको छ भने पनि त्यस्तो व्यक्ति अत्यन्त पराक्रमी हुन्छ हैन, कर्मनिष्ठ हुन्छ, कर्ममा नै रहेर हैन अब कर्मलाई आफ्नो चाहिँ एउटा सिद्धान्तको रूपमा परिचालन गर्ने हुन्छन् र इष्टमित्रबाट यस्ता व्यक्तिले जीवनमा अत्यन्त फाइदा कमाउने हुन्छन्। किनभने कर्मको भावको गएर चाहिँ इष्टमित्र हैन को भावमा गएर बसेको हुनाले आफ्नो बाहुबलले आफ्ना पुरुषार्थले नै आफ्नो भाग्य निर्माण गर्ने हुन्छन्, साथीभाइको साथ पनि धेरै पाउने हुन्छन्।
र यदि दशम भावको मालिक गएर चौथो भावमा बसेको छ भनेदेखि धन सम्पत्ति हैन टन्न कमाउने हुन्छन्, घर राम्रो हुन्छ हैन, ठुलो घर हुन्छ, बाबा आमाको सहायता र सहयोग जीवनभरि यस्ता व्यक्तिले पाउँछन् र बुढा भइसकेपछि आफ्ना वृद्ध बाबा आमाको सेवा सत्कार आदरमा पनि केही किसिमको कमी भनेर यिनीहरूले राख्दैनन्। परिवारको चाहिँ पूर्ण सहयोग यस्ता व्यक्तिले पाउँछन् र अचल सम्पत्तिमा अझै बढोत्तरी भएर जान्छ। बाबुबाजेले जोडेको पुर्खौली जुन सम्पत्ति छ त्यसमा चाहिँ अझै यिनीहरूले बढाएर जोड्ने काम गर्दछन् यदि दशमेश गएर चतुर्थ भावमा बसेको छ भने। किनभने सप्तम दृष्टि 180 डिग्रीले आफ्नै घरलाई पूर्ण रूपमा देख्ने हुनाले यस्ता व्यक्तिलाई बाबा आमा को साथ सहयोग र आफ्नो परिश्रमको पनि पूर्ण लाभ यस्ता व्यक्तिले प्राप्त गर्दछन्। परिवार कुटुम्बको पनि ख्याल राख्ने हुन्छन्, खास गरेर बाबाआमाको राम्रो सुख यिनीहरूले दिने हुन्छन्। अब यसै गरेर दशम भावको मालिक यदि पञ्चम भावमा गएर बसेको छ भनेदेखि केन्द्रको स्वामी त्रिकोणमा भयो। अब यसमा चाहिँ लक्ष्मीनारायण योग जस्तै जस्तै पनि हो। यस्ता व्यक्तिको बुद्धि अत्यन्त तीव्र हुन्छ, स्मरण शक्ति पनि तेज हुन्छ, मेमोरी पावर हैन, केही कुराहरू चाहिँ याद गर्ने क्षमता बढी हुन्छ र काम गर्ने कुरामा पनि हरेक कुरामा आफ्नो बुद्धि बल विवेक प्रयोग गरेर तर्कपूर्ण तरिकाले चाहिँ आफ्नो कामको योजनाको रूपरेखा तयार गर्ने हुन्छन्। प्लान नबनाइकन कुनै पनि काम गर्दैनन्, तर्कसङ्गत तरिकाले चाहिँ जीवनलाई अगाडि बढाउने हुन्छन्। बिना वजह हैन कुनै पनि अकारणले चाहिँ कुनै काम गर्दैनन्, कुनै रिजन नभइकन कुनै पनि काम गर्न अगाडि सर्दैनन् पनि र कुनै पनि कार्यको प्री प्लानिङ पूर्व योजना यिनीहरूको राम्रो हुन्छ। किनकि कर्मको मालिक गएर बुद्धिका घर गएर बसेको हुनाले बुद्धिमानीपूर्ण कर्म यस्ता व्यक्तिको जीवनमा भइरहन्छ। सन्तान, शिक्षा, प्रेमको मामलामा पनि यस्ता व्यक्तिले राम्रै सफलता प्राप्त गर्ने हुन्छन्। सन्तान पनि एकदमै राम्रा चाहिँ पढे लेखेका र उच्च शिक्षित सन्तान यस्ता व्यक्तिका हुन्छन्। र यस्ता व्यक्तिले गरेका काम यति बुद्धिमानीपूर्ण हुन्छन् कि सबै मान्छेहरूले चाहिँ यिनले गरेको कामको एउटा चाहिँ आदर सम्मान र सराहना गर्ने हुन्छन् जताततैबाट। र पञ्चम भाव एउटा मन्त्री पदको भाव पनि हो र बुद्धिमान व्यक्तिहरूको साथ र सहयोगले गर्दाखेरि एउटा जीवनमा चाहिँ अब ठुलै सफलता होइन, अब एउटा चाहिँ ठुलै पद पनि प्राप्त गर्न सक्ने हुन्छन्। अब कुरा गरौँ यदि दशम भावको मालिक गएर छैटौँ भावमा गएर बसेको छ भनेदेखि अब यहाँ त अब एउटा त्यही नियम लागू हुन्छ ज्योतिषमा, जस्तै यद्भावनाथो रिपुरन्ध्र रिस्पे तद्भावनाश मुनयो वदन्ति। अब यस भावलाई अलिकति राम्रो मानिँदैन, तर पनि दशमेश गएर छैटौँ भावमा बस्नु भनेको कहीँ न कहीँ सरकारी नोकरीमा चाहिँ राम्रो हुन्छ। यस्ता व्यक्तिले सरकारी नोकरी पाउने हुन्छन्, किनभने छैटौँ भावदेखि लिएर दशम भावसम्म गर्दाखेरि पनि पञ्चम हुन्छ। भावात भावमको सिद्धान्तले नवम पञ्चम हुन जान्छ। तसर्थ दशमेश गएर छैटौँमा बस्नु भनेको सरकारी नोकरी गर्ने इच्छा भएका व्यक्तिहरूका लागि चाहिँ यो एउटा सकारात्मक पक्ष पनि हो हैन। अब ऋण भने लाग्न सक्छ, अब ऋणको भार बढी हुन सक्छ, ऋण तिर्नमा केही गाह्रो अप्ठ्यारो हुन सक्छ, शत्रु पनि केही हाबी हुन सक्ने सम्भावना बढी हुन्छ। त्यसै गरेर रोग व्याधिले पनि आफ्नो अब काम कार्यमा अलिकति प्रभाव पार्ने हैन, त्यो पनि हुन सक्छ। अथवा आफूले जहाँ काम गरिएको छ त्यहाँ चाहिँ कामको दबाब अलिकति बढी हुने हैन, एउटा चाहिँ अब मालिकाना मिल्कियतको चाहिँ भाव अरूले चाहिँ बढी राख्ने उसप्रति त्यो पनि हुन सक्छ। तर पनि नोकरी पेसाको दृष्टिकोणले चाहिँ हैन जीवनमा चाहिँ सफलताको शिखर चुम्नलाई यस्ता व्यक्तिलाई केही गाह्रो हुँदैन। आफ्नै कर्मले ऋण, रोग र शत्रुलाई पनि हराउने हुन्छन्, जित्ने हुन्छन् र ऋण पनि केही ढिलो भए पनि ऋण पनि तिर्ने हुन्छन् र तिर्न पनि सक्छन्। अब कुरा गरौँ यदि सप्तम भावको दशम भावको मालिक गएर यदि सप्तम भावमा बसेको छ भनेदेखि कस्तो हुन्छ। अब आफूभन्दा दशम, दशमको दशम, दशम भावको मालिक गएर आफूभन्दा दशममा बस्नु भनेको यसलाई अत्यन्त राम्रो मानिन्छ। अब यस्ता मान्छेको खास गरेर विवाहपछि चाहिँ भाग्योदय हुन्छ, विवाहपछि जीवनमा उन्नति हुन्छ, बढेर जाने हुन्छ, भाग्य वृद्धि हुने अथवा चाहिँ धेरै चाहिँ हैन अब धेरै अब भिभिआइपी, भिआइपी अब ठुला ठुला मान्छेहरूको साथ र सहयोग पाउने हुन्छ। अनि पिताको पनि पिता हैन अब त्यहाँ चाहिँ गएर अब हजुरबुवादेखि लिएर हैन अब आफ्नो ठुला बडाको साथ पाइने हुन्छ। पिताको पनि पिताको घर भएको हुनाले अब बाबुबाजेको पिताको राम्रो साथ र सहयोग पाइन्छ। नोकरी अथवा व्यवसाय यस्ता व्यक्तिले दुवै प्रकारको काम गर्न सक्छन्, किनभने सप्तम र दशमबाटै हामीले व्यवसाय पनि हेर्ने हो र नोकरीका लागि चाहिँ दशम भाव प्रमुख हुन्छ। तसर्थ सरकार, राज्य सरकारबाट होस् अथवा आफ्ना पिता हजुरबाबाट होस्, त्यहाँबाट चाहिँ साथ सहयोग र मान सम्मानमा पनि बढेर जाने एउटा चाहिँ हैन उसको चाहिँ ब्रान्डेड एउटा प्रचार प्रसार पनि आफ्नै घर परिवारबाट हुन्छ। नोकरीमा निश्चित रूपमा यस्ता व्यक्तिलाई सफलता पनि मिल्छ।
अब यदि कुरा गरौँ दशम भावको मालिक गएर अष्टम भावमा बस्यो भनेदेखि के हुन्छ? अब दशम भावको मालिक गएर अष्टममा बस्नुलाई अब हुन त अष्टम भाव नराम्रो सङ्घर्षको भाव भनेर ज्योतिषमा भनिएको छ, तर पनि विविध विषयहरूमा चाहिँ यहाँ पनि राम्रो फल दिने हुन्छ। जस्तै अब यस्ता मान्छेहरू वैज्ञानिक हुन सक्छन्, खोज रिसर्च अनुसन्धानको काम गर्न सक्छन्, साइन्टिस्ट होइन त्यतातिर जान सक्छन्, अलिकति बढी चलाख पनि हुन्छन्, घुसखोरी होइन अब भ्रष्टाचार गरेर पनि धन आउने, यदि त्यस्तो चाहिँ अब अनुकूल मौका अवसर पाएको खण्डमा चाहिँ पछि पनि हट्दैनन्, धन कमाउने हुन्छन्, राम्रो धन कमाउने हुन्छन्। किनभनेदेखि अष्टममा बसेको दशमेशले द्वितीय भावलाई पनि देखेको हुन्छ। तसर्थ परिवारका लागि निश्चित रूपमा चाहिँ धन सम्पत्ति आर्जन गरेर राम्रोसँग चाहिँ परिवारको भरण पोषण कसरी होला, उनीहरूको भविष्यको चिन्ता यस्ता व्यक्तिले बढी गर्दछन्। तर यहाँ के हेर्नुपर्छ भने यदि चतुर्थ भावको मालिक यदि चाहिँ पाप प्रभावमा छ अथवा चाहिँ त्यति बल पाएको छैन भनेदेखि फेरि गएर पिताका लागि केही अलिकति समस्या उत्पन्न हुन सक्ने हुन्छ। त्यस्तोमा चाहिँ केही विशेष ध्यान अपनाउनुपर्छ। र यदि चतुर्थेश यदि पापी छ भनेदेखि मातापिताको स्वास्थ्य राम्रो होस् त्यसका लागि चाहिँ चतुर्थेशको लागि चाहिँ दान पुण्य जप इत्यादि अथवा मन्त्र पाठ पूजा इत्यादिहरू पनि लगाउनु पर्ने हुन्छ होइन तद्दशा आउँदाखेरि। अब कुरा गरौँ दशम भावको मालिक गएर यदि नवम भावमा बसेको छ भनेदेखि यस्ता व्यक्तिले जे काम गरे पनि यस्ता व्यक्तिलाई उनीहरूको भाग्यले पाइला पाइलामा साथ दिने हुन्छ र अत्यन्त धार्मिक हुन्छन्, ईश्वरीय कृपाले आविर्भूत हुन्छन् र भगवानको साथ श्रद्धा, समर्पण, निष्ठा र भगवानप्रतिको एउटा विश्वास चाहिँ यस्ता मान्छेमा बढी हुन्छ। अब नोकरी चाहिने मान्छेलाई पनि नोकरी पनि फटाफट पाइने हुन्छ, किनभने धेरै श्रम यहाँ गर्नै पर्दैन, किनभने सबै जसो ठाउँमा भाग्य नै यहाँ प्रबल भएको हुन्छ। तर भाग्यसको पनि स्थिति हेर्नुपर्छ, साथै लग्नेशको पनि स्थिति हेर्नुपर्छ। लग्नेश र भाग्येश यदि दुइटै ग्रह बली भएर शुभ स्थानमा बसेका छन्, शुभ दृष्टि पारेका छन्, आफ्नो भावलाई देखेका छन् अथवा दशमेशलाई देखेका छन् भनेदेखि निश्चित रूपमा सजिलो सानो प्रयासले पनि राम्रो नोकरी यस्ता व्यक्तिले पाउँदछन्। किनभनेदेखि केन्द्रको मालिक गएर त्रिकोणमा गएर बस्यो यहाँ पनि होइन, र परस्पर यदि यिनीहरूले घर साटासाट गरेर बसेका छन्, राशि परिवर्तन गरेर बसेका छन् भने पनि अत्यन्त राम्रो सुनमा सुगन्ध हुन्छ। अब कुरा गरौँ यदि दशम भावको मालिक आफ्नै घरमा बसेको छ, दशम भावमै गएर बसेको छ भनेदेखि त्यो चाहिँ अब अत्यन्त राम्रो हुन जान्छ। अब यस्ता व्यक्तिलाई अब आफ्ना बाबुबाजेबाट अथवा खास गरेर पिताबाट राज्य सरकारको सुख होइन सुख पाइन्छ, राज्य सरकारबाट चाहिँ राम्रै सेवा सहायता पाइएला, जीवनमा मान सम्मानको पनि कमी हुँदैन, नोकरी पनि समयमै पाइएला, व्यापार व्यवसायमा पनि राम्रो उन्नति होला, बाधा व्यवधानहरू आइपरे पनि बिस्तारै बिस्तारै ती बाधा व्यवधानहरू हटेर जाने हुन्छन् र कर्मनिष्ठ चाहिँ हुनुपर्छ। अब कर्मभाव होइन, अब कर्म गर्न प्रतिको मन कतिको छ होइन, पुरुषार्थ चाहिँ प्रतिको साहस कतिको छ, त्यो तेस्रो भावबाट पनि हेर्नुपर्ने हुन्छ। कर्मनिष्ठ यदि भएर अगाडि बढेको खण्डमा चाहिँ धर्मले नै चाहिँ कर्म पुरा गराएर कर्मको पूर्णता गराएर त्यसको प्रतिफल राम्रो रूपमा चाहिँ दिने हुन्छन्। दशमेश गएर दशम भावमा बस्नु भनेको अत्यन्त राम्रो मानिन्छ। अब यसै गरेर दशम भावको मालिक यदि एकादश भावमा गएर बसेको छ भनेदेखि कर्मबाट नै आम्दानीको होइन एउटा चाहिँ लाभको बाटो खोज्ने अथवा आम्दानीको मार्ग प्रशस्त गर्ने भाव हो यो। त्यसैले परस्पर यदि अब घर साटासाट गरेर बसेका छन् भनेदेखि त जीवनभरि निरन्तर धन आउने योग लाग्छ यस्ता व्यक्तिलाई होइन, निरन्तर धनार्जनको योग पर्दछ। यदि अब त्यस्तो नभए तापनि यदि शुभ स्थानमा बसेको छ, शुभ ग्रहले देखेको छ, पाप ग्रहको दृष्टि प्रभाव कम परेको छ भनेदेखि यस्ता मान्छे निरन्तर कर्मठ हुन्छन्, कर्मशील हुन्छन् र आम्दानी पनि निरन्तर यस्ता व्यक्तिको जीवनमा भइरहन्छ। आफ्नै कर्मले, आफ्नै मेहनतले र आफ्नै विवेकले आफ्नो एउटा छुट्टै समाजमा पहिचान कायम गर्ने र आफ्नो एउटा भनौँ न एउटा छुट्टै रेपुटेसन बनाएर आफ्नै बलले, आफ्नै पुरुषार्थले चाहिँ एउटा आफ्नो समाजमा चाहिँ आफूलाई प्रतिस्थापित गर्न सक्ने हुन्छन्। खास गरेर दशम भावको मालिक यदि एकादश भावमा गएर बसेको छ भने ठुला दाजुबाट पनि राम्रै सहायता यस्ता व्यक्तिले पाउँदछन्, किनभने एकादश भाव ठुला दाजुको पनि हुन सक्छ, हुन्छ ज्योतिषमा। अब कुरा गरौँ दशम भावको मालिक यदि गएर बाह्रौँ भावमा बसेको छ भनेदेखि आफ्नै पराक्रमले र धन कमाउने त हुन्छन् तर अलिकति बढी खर्च गर्ने हुन्छन्, आफैबाट पनि बढी खर्च गर्ने हुन्छन्, मेहनत अत्यन्त गर्ने हुन्छन्, अब अरूको देखासेखी पनि बढी गर्छन् होइन, अब जसले जे गर्यो त्यहीतिर मन जाने पनि हुनसक्छ होइन।
र अलिकति चाहिँ कस्तो हुन्छ भने आज गर्ने कामलाई पनि भोलिलाई टाल्ने हुन्छन्, अब भोलि गरौँला अथवा पछि गरौँला भन्ने भावना बढी हुन्छ हैन। र कुनै पनि कामको रूपरेखा तयार गर्न यिनीहरूलाई अलिकति समय लाग्छ प्लानिङ बनाउनलाई, तर चाहिँ योजना बनाएर राम्रो तरिकाले चाहिँ काम गरेको खण्डमा चाहिँ यिनीहरू पक्कै पनि सफल हुन्छन्। खास गरेर जन्मस्थानदेखि टाढा गएर अथवा विदेश, वैदेशिक रोजगार, विदेश यात्रा अथवा विदेशतिरबाट चाहिँ धन आर्जन गर्ने अथवा आफ्ना कर्म पुरा हुने सम्भावना बढी हुन्छ यस्ता व्यक्तिलाई। राधे